दोलखा भन्नासाथ नेपालीहरू भीमसेन मन्दिर सम्झिन्छन् र मन्दिर सम्झिने बित्तिकै मानिसहरूको मनमा केही डरलाग्दा यादहरू आउँछन्। राजदरबारमा घटेको त्यो कालो डरलाग्दो घटना, हजारौं नेपालीले ज्यान गुमाएको त्यो महाभूकम्प, यी सबै घटना अघि एउटै कुरा बार बार सुनिन्छ, भीमसेन मन्दिरमा पसिना आएको थियो। किन डराउँछ पूरा देश भीमसेनको पसिना आउँदा? यो के साँचो हो या संयोग मात्र, कि केवल विश्वास र डरले बनेको एउटा कथा?
5 बजेतिर पूजा सुरु गरेको, अनि पूजा सुरु गर्ने बित्तिकै पसिना निस्किन सुरु भयो।
उहाँलाई आउनु पर्यो भने जाडो महिनामा नि आउँछ।
15 गते फेरि दोहोरियो।
जिरीको यात्रापछि आज म यहाँबाट जाँदैछु, तर जति जिरीबाट म टाढा हुँदैछु जिरी त्यति नै मेरो मनमा बसिरहेको छ। सायद जिन्दगी पनि यस्तै जस्तो लाग्छ। जति माया, सम्झना अनि मनमा भएका चिजहरू भए पनि एक दिन त्यो सबै छोडेर जान नै पर्छ। अहिले म दोलखातर्फ जाँदैछु र दोलखा सम्झिँदा मनमा धेरै कुराहरू खेलिरहेको छ। यदि तपाईँहरू नेपालमा लामो यात्रा गर्दै हुनुहुन्छ बाइक अथवा स्कुटरमा भने अलिकति पेट्रोल चाहिँ तपाईँहरू बोकेर हिँड्नुहोस् है, 1 अथवा 2 लिटर। किनकि म जिरी पुग्दा मलाई लागेको थियो जिरीमा पेट्रोल पम्प होला, मैले पेट्रोल पाउँछु होला भनेर, तर जिरीमा मैले पेट्रोल पाइनँ र धेरै ठाउँ मैले त्यही भएर पनि घुम्न पाइनँ र बाटोमा मैले एकदमै महँगो पेट्रोल हाल्नु पर्यो, त्यो पनि एउटा पसलमा किनेर। सो तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने यो चाहिँ तपाईँहरूलाई एउटा एकदमै ध्यान राख्ने कुरा है।
बबाल ठुलो छ त,
त्यत्रो त्यत्रो भइसक्यो त, अहिले पो बेच्नु खोज्दो रहेछ हेर्नुहोस्। ल ल काट्ने यहीँ
बेच्न आँटे के हो त्यो? यो के माउ हो कि?
होइन डाँठ।
ल बब्बाल ठुलो रहेछ आज त।
आज मेरो यात्राको तेस्रो दिन, सैलुङ, जिरी अनि अहिले म दोलखा जाँदैछु। आज नै दोलखाको दर्शन गरेपछि म कालिन्चोक पनि पुग्नेछु। अलि हतारमै जाँदैछु, तर यस्तो बाटोमा मनै छुने दृश्यहरू हेर्दा चाहिँ एकछिन रोकिन मन लाग्दो रहेछ।
कहाँ हो तपाईँको? कहाँ हो? ल म चाहिँ यता जाने बाजे।
हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल
होइन त्यो त अनि हजुर कता उसमा जाने?
ल है त ल।
हस् हस्, ल म खुसी भएँ। ल हजुर।
बाटोमा मैले एउटा पण्डित बाजेलाई लिफ्ट दिएको थिएँ चरीकोटसम्म, सो उहाँलाई छोडेँ। अब म जाँदैछु दोलखा र यो चाहिँ चरीकोटको बजार र चरीकोटको बजार चाहिँ एकदमै ठुलो रहेछ है। यो चरीकोट र दोलखा चाहिँ मलाई यस्तो लाग्छ जस्तै दुई दाजुभाइ अथवा छिमेकी जस्तो, दोलखाले चरीकोटलाई हेरिरहेको जस्तो अनि चरीकोटले मुस्कुराउँदै दोलखालाई फर्केर हेरिरहेको जस्तो।
हजुर यो दोलखा महादेव कति टाढा छ यहाँबाट? दोलखा मन्दिर तल हो। दोलखा बजार चाहिँ कति यता हो?
मेन बजारै यो हो।
यही हो मेन बजारै? ए ल दोलखा मेन बजार यही रहेछ।
प्रसिद्ध अब भीमेश्वर भाइरल भएको छ होइन।
भीमेश्वर महादेव होइन त?
भीमेश्वर कहिले पनि खाली हुँदैन, जहिले पनि यति नै 12 महिना 12 घन्टा।
जहिले भेट हुन्छ हो। ल हजुर नमस्कार, यसो चढाइदिनु न है। हस् धन्यवाद धेरै भन्नुहोस्। यो महादेव, हाम्रो महादेव चाहिँ के को लागि धेरै यहाँनिर भक्तजनहरू आउँछ?
हजुर, अब पसिना आउँछ भन्ने सुन्छ नि त, पसिना आउने दोलखा भीमसेनमा पसिना आउने भन्ने सुन्छ नि त।
ए शिलामा पसिना आउँछ?
हो
ए पसिना आयो भने चाहिँ अलिकति अनिष्ट हुन्छ होइन त?
हो, हजुर हजुर।
ए
उहाँलाई आउनु पर्यो भने जाडो महिनामा नि आउँछ, जाडो महिनामा नि आउँछ।
हस्।
दर्शनार्थीहरू आउनु कारण
कारण चाहिँ एकदमै यो
कारण चाहिँ अब यहाँ भीमेश्वरले अब मागेको कुराहरू पुगिरहेको पनि छ अब अहिलेसम्म सबैलाई।
हजुर हजुर,
अब विशेष गरेर व्यापारीहरू बढी आउँछन्, व्यापारीहरूलाई चाहिँ अब व्यापार वृद्धिको निम्ति चाहिँ बढी आउने हुन्छ यहाँ चाहिँ।
अँ व्यापार। अच्छा अच्छा अच्छा, ए
हजुर, धुपहरू यहाँ बलद पारा लगेर बाल्नेहरू चाहिँ बाल्छन्, यहाँको जल लगेर छर्केपछि चाहिँ बढी व्यापार हुन्छ भन्ने चाहिँ त्यो आस्था छ क्या।
अँ अच्छा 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 अच्छा।
पुरानो
कुन चाहिँ यो? ओहो, 400 वर्ष पुरानो यो। ल, उहाँ चाहिँ मन्दिरको पुजारी।
भूकम्पले
यो पनि हो पुरानो 400 वर्ष यो
यो त 400 त पुगेको छैन होला, अलिक कम, अलिअलि कम होला।
हो, तर यो चाहिँ 400 वर्ष है। ओहो, ल के हो यो?
कोदो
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 कोदो कोदो ढुसी, यसको रक्सी बनाउनु पर्छ, मिठो हुन्छ।
यो व्हाइट, यो सेतो, यो सेतो खालको रहेछ कि, अर्को कालो खालको पनि हुन्छ, रातो।
सेतो। ल
यो चाहिँ पुरानो दोलखा बजार। भुइँचालो आउँदा यहाँ चाहिँ निकै क्षति भएको थियो अरे। अनि उहाँ चाहिँ दोलखा मन्दिरको, भीमसेन मन्दिरको पुजारी, एकदम राम्रो मान्छे। उहाँले मन्दिरको बारेमा मलाई निकै जानकारीहरू दिनुभयो र घरमै लगेर मिठो कफी पनि पिलाउनु भयो। एकदम धन्यवाद हजुरलाई।
त्यो रुद्री सुद्री गर्ने बेलामा शिवको पूजा हुन्छ, त्यो सबै गहनाले सिँगारेको थियो।
अच्छा,
अहिले चाहिँ विष्णुको अवतारमा।
अच्छा, तिनवटा। ओहो, बाबालाई पनि पसिना आएको थियो
भूकम्पभन्दा पहिले,
भूकम्पमा त त्यसरी अनि भूकम्पमा राजा गिर्दाखेरि सबै
हो र? ए, पसिना आएको थियो हो
पसिना दुई तिनपल्ट दिनका दिनै भनेको जस्तो।
राजा मर्नुभन्दा अगाडि चाहिँ मैले साँझको पूजा गर्दा गर्दै आएको पसिना, बेलुका चाहिँ राति लगभग 9:30सम्मै पसिना आएको।
है, पसिना। ओहो,
अब माघमा त्यस्तो भएको, क्षमा पूजा भनेर देशमा अनिष्टहरू नहोस् रोकियोस् भनेर क्षमा पूजाहरू पठाउनु पर्ने।
क्षमा पूजा
15 गते फेरि दोहोरियो, त्यही नै समयमा फेरि दोहोरिएर पसिना आएर दरबारबाटै मान्छे 5-6 जना 10-12 जना कति खटेर आएको थियो पूजा लिएर, राम्रै गरेको थियो।
फेरि दोहोऱ्यो त्यही।
अब हुनुपर्ने अब माघमा त्यस्तो भयो, फागुन चैत वैशाख जेठमा त त्यस्तो घटना भइहाल्यो नि।
जेठमा होइन त? हो।
पुजारीजीको कुरा सुन्दा एउटा कुरा स्पष्ट हुन्छ, भीमसेनको पसिना डर होइन, आस्था र समयसँग जोडिएको विषय हो। यस्ता घटनालाई तपाईँ कसरी बुझ्नुहुन्छ? आस्थाको रूपमा कि जीवनको एउटा संयोगको रूपमा? तर दोलखा आएपछि मन भने निकै शान्त हुन्छ। के तपाईँले पनि यस्तो अनुभूति गर्नुभएको छ त? अबको यो यात्रा कालिन्चोकतर्फ जाँदैछ। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक अनि सब्सक्राइब गरिदिनुहोला। यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला। भोलिको कालिन्चोक यात्रा पनि हेरिदिनु होला है त।